कैलालीको चुरे गाउपालिका वडा नम्बर 5 स्थित खानीडाँडाको नजिकै उत्तरतिर बेल्चा पलान भन्ने ठाउँमा सडक छेउमै 29 परिवार त्रिपाल टाँगेर बसिरहेका छन्। गाउँपालिकाले उपलब्ध गराएका त्रिपाल मुनि सडक छेउमा बसेका उनीहरू सोही वडाको पटरेनी भन्ने ठाउँबाट पहिरोले विस्थापित भएर आएका हुन्। विगत 2 हप्तादेखि उनीहरूको बास सडकमै छ। झन्डै 2 दशकदेखि बसोबास गर्दै आएको ठाउँ पहिरोको जोखिममा परेपछि पटरेनीबाट 29 परिवार वासस्थान छोडेर सडकसम्म पुगेका हुन्। घर, जग्गा, जमिन, गाईबस्तु लगायत सबै सम्पत्ति जहाँको त्यहीँ छोडेर बालबच्चा उठाएर रित्तो हात आएका उनीहरूको बास अहिले सडकमै छ। 2052 सालतिर पनि पहिरोकै कारण पटरेनीबाट बस्ती अन्तै सारिएको थियो। तर त्यसको केही वर्षभित्रै सोही ठाउँमा उनीहरू बसेपछि अहिलेको अवस्था सिर्जना भएको हो। सरकारले सो क्षेत्रमा बस्ती बस्न नदिनु पर्नेमा उल्टै जग्गा खरिद बिक्री र संरचना बनाउन दिएपछि बिस्तारै ठूलो बस्ती बस्न पुग्यो। तर अहिले पहिलेदेखि नै जोखिममा रहेको ठाउँमा पुनः पहिरो आउन सुरु भएपछि 29 परिवारको उठीवास भएको हो। उनीहरूलाई कहाँ कसरी व्यवस्थापन गर्ने भन्ने निर्णय हुन सकेको छैन, जसले गर्दा पहिरो पीडितलाई न रातमा निद न दिनमा भोक छ।
लाइनले पनि साह्रै गर्यो एक दुई दिन त यहाँ।
किन गर्यो?
खै किन गर्यो यो? अब यो हाम्रो यो सामुदायिक हो भनेको अहिले नेपाल सरकार यो रोडमा कहाँ बस्न पाइन्छ भन्ने कुराहरू गर्यो। वनले चाहिँ धेरै गर्यो सर है त्यति बेला।
किनकि अब हामी कसरी बस्ने कि हाम्रो जस्तै कि अब हाम्रो ज्यान हाम्रो जस्तै समाजहरू छ त्यहाँ
एक दुई दिन गर्यो अनि पछि त अहिले त अब त्यति गर्दैनन्।
जिन्दगीमा हाम्रो राम्रो बनिसकेको मान्छे यस्तो लखालीमा भटाभटीमा एउटा कुरा शासन गर्दा म अब रुन्छु भने हेर्नुहोस्, यस्तो शासन भयो हेर्नुहोस् के गर्ने रहरले आएको होइन, करले आएको
त्यत्रो त्यही बस्नुको लागि मात्रै बसेको, तर हामी यहाँ बस्छौँ थाहै होइन कि यो अस्थायी हो होइन। भोलिको दिनमा सरकारले पनि के भन्छ होइन, अब त्यही अनुसारले अब हामी जहाँ भन्छ त्यहीँ जानेवाला छौँ। जस्तै रोडमा हामीलाई बस्नु पनि त्यति छैन कि होइन।
यस्तो छ दुःख भन्ने कुराहरू। अब आफैहरू उठ्ला कि भनेपछि भइहालिन्छ।
तपाईँहरूको त्यसो भए के भन्यो गाउँपालिकाले, के भन्यो?
गाउँपालिकाले केही भनेको छैन सर भन्न त है। अब
यो गर्छु भनेर आश्वासन दियो होला नि।
अरू त केही होइन के अरे यतातिर यो हामीले के भन्छ
उनीहरूले आफ्नो वासस्थान छोडेर आए पनि घर, जग्गा, जमिन, गाईबस्तु पटरेनीमै छन्, जसले गर्दा अहिले उनीहरू दिउँसो बालबच्चा त्रिपाल मुनि छोडेर आफूहरू गाईबस्तु हेर्न र खेतीपातीको रेखदेख गर्न पटरेनीमै पुग्ने गरेका छन्। दिउँसो पटरेनी र राति सडक छेउको बास अहिले उनीहरूको दैनिकी जस्तै छ। उनीहरूलाई अहिले बस्नको नाममा त्रिपाल मात्रै उपलब्ध गराइएको छ, त्यो पनि ठूलो पानी परेपछि चुहिने समस्या। सडकमा आएको 2 हप्ताभन्दा बढी बिते पनि राहतका नाममा त्रिपाल बाहेक उनीहरूले केही पाउन सकेका छैनन्।
गाडी पहिरो गयो, रुनु मुक्छु मासु भएर हिँड्न परेको छ, के गर्ने अब हामी त अब यो अल्लाघाट र पालतिर भएर हिँड्न पर्ने भयो। हेर दाइ भाइ दिदी बहिनीहरू अब के गर्ने, अब कहाँ जाऊँ, के गरौँ, कस्तो गरौँ, अब तपाईँहरू आफै सोच्नु होला, बुझ्नु होला। अब के गर्ने, हामी त यस्तो दुःख पाइयो।
कहाँ बस्ने,
अब आजसम्म गाई बाख्रा पालेको मान्छे, गाई बस्तु पालेको मान्छेहरू, पाठा बाख्रा पालेको मान्छे, यो रोडको दिनमा आएर बस्न यो कमको दुःखको कुरा नि भन्नेले गाउँखाले यो हाम्रो ओल्ले विरोध गर्ला नि यहाँ। अब हामी कहाँ गएर बस्ने, यो टेन्ट हालेर के गर्ने, यो टेन्ट के गर्ने?
कहाँ गएर बस्ने, कहाँ खाने, कहाँ बस्ने, यत्र 17 17 जनाका
अरे यहाँ कस्ता छन् कस्ता छन् मान्छेहरू।
यहाँ विरोध गर्ने मान्छे धेरै छन् हेर्नु।
परिवार छ।
हामी यहाँ कोही त उठि पनि सक्यो, अहिले उठिसकेको छ, उठाइसकेको छन्,
विरोधी छन्, अब यहीँ पनि नबस्दिने जस्ता छन्। अब
उठाइसके?
उठाइसकेको छन्, को को उठिसक्यो अघि नै।
कहाँ गयो त्यो उठेर?
खै कहाँ कहाँ गयो, अब कहाँ कहाँ गयो।
राजभवनवाला उता राजभवन भन्छ।
वर्षौंदेखि बसोबास गर्दै आएको स्थान पहिरोको जोखिममा परेपछि सडकमा आएका स्थानीयले अब जतिसक्दो छिटो व्यवस्थित ठाउँमा बसाउनु पर्ने माग गरिरहेका छन्। बाढी पहिरोको जोखिम नभएको जुनसुकै ठाउँमा भए पनि आफूहरू बस्न तयार भएको उनीहरूको भनाइ छ।
सरकारले के गर्नुपर्छ भन्ने कुरो त अब हामीलाई जस्तै पटेर्नीवासी चुरे 5 पर्नेलाई हामीलाई यो अवस्था छ कि हाम्रो यो बस्ने र हिँड्ने ठाउँ पनि छैन। र अब पहिरो त आइगयो, लिएर यहाँ राखिदिए, यहाँ त राख्यो गाउँपालिका वडापालिकाले लिएर राखिदिए, तर भोलि कहाँ जाने? कतिपय उठाएर पनि जान जा भन्ला, कतिपय के गर्ने भन्छन्। अब सबभन्दा सरकारले जसरी पनि हामीलाई हेर्नु पर्यो नि, कहाँ लगेर राख्ने, कसो गरेर राखिदिने। सरकार मेरो भनाइ भनेको सम्पूर्ण यति 29 परिवार छौँ हामी, टोटल 29 परिवारलाई हामीलाई एकदम राम्रो ठाउँमा राखिदिएपछि त्यही नै खुसी हो। अहिले के भन्नु छ र, जब होला तब हेरौँला। अहिले त अब रोडको ढिकमा लिएर राखेको छ।
अहिले कति दिन भयो यहाँ बस्न थालेको?
अहिले भयो तपाईँको 20 दिन हुन लागिहाल्यो। 20 दिनसम्म अब हेर्दैछौँ, केही पनि छैन। अब लिएर यो टहरा लिएर दिएको छ, यो पनि चुन्छ।
20 दिन, 20 दिनसम्म कति समस्या भोग्नुभयो, के छ चुनौतीहरू?
अब समस्या भोगिराखेको छ हेर्नुहोस्। अब न त यहाँ खानालाई छ, न त बस्नलाई राम्रोसँग छ।
अब उहाँ जाउँ, गाउँमा जाउँ, गाउँमा पनि त्यस्तै छ, कति बेला के हुने, कति बेला कस्तो हुने। घरीको के भन्छ, जस्तै रातको निन पनि छैन, दिनको भोक पनि छैन। अब अलिअलि छन् ती पशु चौपाया भन्नेहरू, अब यहाँ लिएर राख त भन्छन्, यहाँ अब यताउता सामुदाय छ। हेरौँ अब यो सामुदायले गर्दाखेरि हामी ल्याउन पनि सकिरहेको छैनौँ, यहाँ बस्न पनि सकिरहेको छैनौँ। उहाँ जान्छौँ, दिनमा उहाँ जान्छौँ, साँझ यहाँ आउँछौँ बालबच्चासहित आएर। अब एक ग्यास पकाएर खानालाई पनि अब केही दिन हो, केही दिनपछि त त्यो पनि छैन। अब जम्मै अब लगाएको खेतीहरू पनि अब सबै पहिरोले चेप्दै गइराखेको छ, केही पनि छैन। न त राहत छ हामीलाई, न त हामीलाई यो टेन्ट लिएर मात्रै देखाएर मात्रै हुने हो कि के गरेर हुने। अब यो सरकारले छिटोभन्दा छिटो हामीलाई कदम चालिदिएपछि त्यही नै हो मेरो भनाइ।
अहिलेसम्म कोही आउनु भएको छैन?
यही हो अहिलेसम्म आउने भनेको हाम्रो यो जो पनि आउनुहुन्छ पत्रकार दाजुभाइ दिदीबहिनी त्यति मात्रै आइराख्नुपर्छ। अहिले कुनै संस्थाबाट पनि आइराखेको छैन। अब हामीलाई किन उहाँ त हाम्रो त यस्तो थियो यहाँ लिएर पनि बिचमा अझै पनि खानको लागि छैन। हेर्नुहोस्, अहिले पनि कुनै पनि आउँदाखेरि हाम्रो चुलोमा अहिले खानको लागि एक गाँस खानको लागि पनि समस्या भइराखेको छ।
के भन्छ
बस त भने अब यो बसेर के गर्ने हामीले यहाँ? यसको लागि सरकारले छिटोभन्दा छिटो पहल गरेर चालिदियोस्, त्यति नै मेरो, यति नै मेरो भनाइ हो। पानीको पनि समस्या छ हेर्नुहोस्।
कहाँबाट खानुहुन्छ पानी?
अब यो घाम पानी पऱ्यो भनेपछि आउँछ हेर्नुहोस्,
पानी त अब हिँड्नु पर्ने यो त बर्खे पानी हो,
भल पानी हजुर।
भल पानी खान्छौँ।
भलाने पानी त्यो
अब पानी परेन भन्दै आज घाम लाग्यो, ऊ सुकिहाल्यो, ऊ हेर्नुहोस् यसरी गइरहेको छ, कहाँ जाने? यहाँ त लिएर राखिदिए, यहाँ बस केही दिनको लागि, 2 महिनाको लागि बस, त्यसपछि तिमीहरूको लागि छिटो छिटो हामी पहल गर्छौँ त भनिरहेको छ। खोइ
पानी नभए कहाँबाट बोकेर ल्याउनुहुन्छ?
अब यहाँभन्दा पर छ एउटा गोपाले भन्ने ठाउँ, उहाँबाट ल्याउनु पर्छ।
पानी नभए त सर पर।
यही टेन्ट दिएको छ, यही पनि चुनेछ हेर्नुहोस्। कतिपय अब त्यो चल्ला कुखुराहरू बेचेर भने यसरी हालेर बसेको छ, नहुनेको त हेर्नुहोस् अगाडि हेर्नुहोस्, यो हेर्नुहोस्, त्यत्तिकै चुनेमा बसिराखेको छ। अब यहाँ वाइट कुखुराहरू अब यहाँ कोहीले चामल छ, कोहीले दाल दिएछ, राहत दिएछ भने अरू ठाउँमा दियो होला, तर यो पटेनीको टोललाई दिएको छैन। पशु चौपायाहरू छ, तिनी पनि ल्याउन पाइरहेको छैनौँ, तिनको लागि हामी हिडडुल गरिरहेका छौँ। र कतिपयले भन्छ कि हामीलाई त दुःख नै परेको छैन त्यो पटेनी टोललाई भनेर पनि भनिराखेको छ, सुन्नमा आइराखेको छ।
सो क्षेत्रमा उनीहरूलाई राख्ने ठाउँ अन्यत्रै नभएपछि गाउँपालिकाले सडक छेउमा राखेको हो, जुन क्षेत्र धुरा सल्लेरी सामुदायिक वनमा पर्छ। उनीहरूलाई केही दिनको लागि मात्रै भए पनि त्यहाँ राख्न खोज्दा वनका पदाधिकारी र वनले विरोध जनाउँदा दुःख लागेको पीडितको गुनासो छ। उक्त सामुदायिक वनका अध्यक्ष हुकुम अधिकारी पीडितलाई सडक छेउमा अल्झाएर राख्नुभन्दा ठाउँ खोजेर व्यवस्थित गर्नुपर्ने बताउँछन्। पीडित परिवारलाई यसरी राख्दा गाउँपालिकाले आफूहरूसँग कुनै समन्वय नै नगरेको उनको भनाइ छ।
विरोध त होइन, यस्तो भयो। मलाई पनि यस्तो छ, मेरो समूहका साथीहरूले पनि मलाई सोध्छन् केही कुराहरू, विरोध मैले गरेको होइन, समूहका साथीहरूले पनि केही कुरा गरेर वनले पनि केही इन्टरभ्यू लिन्छ होइन, कसले बसालो त। अब मलाई जानकारी आएकै थिएन। अब सबभन्दा मैले सोधे हो गाउँपालिकालाई, आफ्नो तरिकाले बसेका हुन्, हामीलाई कसैले सोधे पनि छैन, हामीले उठ पनि भनेको
समुदाय अध्यक्षलाई कसैले सोधेको छैन।
कसैले सोधे पनि छैन।
यिनीहरूलाई के गर्नुपर्छ होला सरकारले?
वडा अध्यक्षले बसिल्या हो,
सरकारले त अब त्यो सरकारले गर्ने कुरो हो सर, हामीले केही भन्न सक्दैन, हाम्रो हातमा के छ?
सरकारले गर्ने हो, अरूले को गर्ने।
वनमा त बस्नु भएन नि त, बसाउने पनि कुरा हुँदैन।
होइन, वनमा भन्दा पनि सरकारले एउटा राम्रो ठाउँ हेरेर, यो पनि भविष्य छैन बिचरा रोडमा बसेर यिनको पनि बिचेको हुन्छ होइन, एउटा टेक्निकली छैन यहाँ पनि उनको बिचरा, अब दुई चार बाख्रा पाल्न सरकारले एकदम राम्रो ठाउँमा राख्नुपर्छ यिनीहरूलाई, मैले थाहा पाएको हेर्नुहोस्। सबैसँग कोर्डिनेसन पनि गर्नु पऱ्यो त्यसको लागि, सबै सामुदायिकसँग सबैसँग कोर्डिनेसन नगरेर अब एकलौटी ढङ्गले सरकारका प्रतिनिधिहरूले पनि त्यस्तो गर्नु त भएन नि त सर। उहाँहरू आउनुभयो, एक आँखर सोध्नुभयो ल मलाई, ल अध्यक्षजी यसरी राखौँ भनेर कोही समन्वय गरेर हामीले पनि काहीँ देखाउँथ्यौँ नि ठाउँ, हामीसँग थियो नि ठाउँ, तर कोर्डिनेसन भएन नि सर।
कहीँ कहीँ छ त्यस्तो ठाउँ?
यस्तो ठाउँ त अब यो एरियामा त अलिकति त्यस्तो त यता छैन सर, यहाँ भए त हामी राखिहाल्थ्यौँ।
29 परिवारले बसाउने ठाउँ छ र यहाँ?
हामीलाई 4-5 घरलाई त छ हामीसँग, 4-5 घर, 2-3 घर त्यहाँ बसेका पनि छन् होइन, त्यतिलाई म छैन सर।
यता 30-31 घरलाई बसाल्ने।
गाउँपालिकाको वडा नम्बर 5 पट्रेनीका 29 परिवार सहित वडा नम्बर 6 का विभिन्न स्थानमा गरेर जम्मा 250 भन्दा बढी घर परिवार विस्थापित हुने अवस्थामा छन्, जसमध्ये 29 परिवार सडकमै पुगिसकेका छन्। विस्थापित परिवारलाई कसरी व्यवस्थापन गर्ने भन्ने लगायतका बारेमा गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत बसन्त बहादुर बोहरासँग बुझ्ने प्रयास गरेका छौँ। कुराकानीका क्रममा प्रशासकीय अधिकृत बोहराले पीडित परिवारलाई व्यवस्थापन गर्नका लागि स्थानको खोजी भइरहेको बताउनुभयो।
हामी कहाँ चुरे गाउँपालिकामा करिब 100 परिवार जतिको सङ्ख्यामा विस्थापित मतलब असर गरेको भए पनि प्रत्यक्ष रूपमा 100 परिवारहरूलाई असर गरेको देखिन्छ भने रोडमै आउनुपर्ने स्थिति करिब 30 परिवार पट्रेनीतिरको र बाँकी 7-8 परिवार गुणी क्षेत्रको, त्यसै गरेर वडा नम्बर 6 को आमपानी क्षेत्रका पनि केही परिवारहरू सडकमा आउनुपर्ने स्थिति छ। यद्यपि तत्काललाई गुणी र हाम्रो आमपानी क्षेत्रको पब्लिकहरूले नजिकैको रहेको एउटा खाली घरमा बस्ने व्यवस्थापन गरेको अवस्था हो भने पट्रेनीमा कुनै पनि घर बस्न लायक नभएको स्थिति भएको हुँदा करिब 30 परिवारको सङ्ख्यामा सडकमै आएर बस्नु परेको स्थिति छ।
अहिले उहाँहरूको जस्तो खाद्यान्नदेखि लिएर उहाँहरूलाई कस्तो खालको राहतहरू पुगिरहेछ, खानाहरू पुगिरहेछ उहाँहरूलाई खानाहरू?
विशेष गरेर उनीहरूले केही अन्न पानी नाज जे छ उनीहरूले आफूले अलिकति केही स्टोर गर्न पनि भ्याएको अवस्था हो। बिस्तारै एक्कासी नभइकन बिस्तारै बिस्तारै जमिन भाँसिँदै गइरहेको र घरलाई नै थ्रेट हुन गइरहेको अवस्था भएको हुँदाखेरि केही उनीहरूसँगै सञ्चित रहेको अवस्था पनि हो। र साथै गाउँपालिकाको तर्फबाट हामीले प्रत्येक परिवारलाई 25 केजी चामलको प्याक अनि एक पोका नुन, एक पोका तेल, 1-2 केजी दालका दर, 1-1 केजी दालका दर, सरी 2 केजी दालका दरले हामीले सबै विस्थापित परिवारहरूलाई वितरण गर्ने भन्ने किसिमले निर्णय गरी वितरण गरिसकेको स्थिति छ। र अनि हाम्रो जिल्ला प्रशासनको सहयोगमा हामीलाई जुन अहिले त्रिपालको व्यवस्था भएको छ, त्यहाँ उनीहरूलाई बस्ने घर एउटा टेन्ट हाउस प्राप्त भइरहेछ र त्यसमा बस्ने व्यवस्थापन छ।
त्यो त राजमार्ग, भीमदत्त राजमार्ग हो त्यो।
हजुर हो, भीमदत्त राजमार्गको छेउछाउमा बसिरहेको स्थिति हो। भने अन्य अब मर्सीकोर लगायत केही अन्य संस्थाहरूबाट पनि हामी सहयोग गर्नेछौँ, खाद्यान्नमा चाहिँ हामी सहयोग गर्ने भन्ने खालको कुराहरू छलफलमै छ, चलिराखेको छ। मोस्ट प्रोबेबली अब विदिन विकमा चाहिँ सम्भवतः त्यो प्राप्त हुनेवाला छ।
जस्तो सडकको छेउमा अब राजमार्गको छेउमा गाडीहरू आवत जावत गरिराख्ने उसमा चाहिँ दुर्घटनाको पनि त जोखिम हो।
नै अफकोर्स हामीले खास गरेर सडकमाथि नै, सडककै छेउमा आएर बस्न उहाँहरूलाई रिफर त गरेको थिएनौँ। अलिकति भित्रतिर तलतिर चाहिँ त सेटल गर्ने, तलतिरका भित्री सडकहरू जहाँ चाहिँ त अन्य जोखिम पनि छैन त्यतातिर गएर बस्नुहोस् भन्ने खालको रिकमेन्डेसन गरेको हो। तथापि उनीहरू एकाएक आएर बसिसकेपछि अब हामीले अलिकति सेफ रहनुहोस् भन्ने बाहेक अन्य खासै विकल्प पनि रहेन र अलिकति भित्रतिर चाहिँ त त्यो प्रोपर लोकेसन पनि नपाएको स्थिति हो तत्काललाई। त्यही भएर टेम्पोररीली हामी चाहिँ त्यो केही समयका लागि त्यहाँ व्यवस्थापन गर्ने र त्यसको लगत्तै अन्यत्र कुनै ठाउँहरू पनि हामी लगभग खोजी कार्यमा चलिराखेका पनि छ। हामीले एक्जिक्युटिभ बडीको डिसिजन गरेर प्रोभिन्स लेभलमा र फेडरल गभर्मेन्टमा पनि हामीले सबमिट गरिसकेका स्थिति हो। त्यसो भएको हुँदाखेरि अब प्रदेशले नै लोकेसन आइडेन्टिफाई गरेर लगभग लगभग त्यसलाई हामीलाई प्रोभाइड गर्ने पाटो एउटा रहला, त्यसमा पनि डिस्कसनमै छौँ, यद्यपि के हुन्छ हेरौँ। तर जहाँसम्म गाउँपालिकाले केही लोकेसनहरू आइडेन्टिफाई गरिदिने, आइडेन्टिफाई गरेका लोकेसनहरू चाहिँ विशेष गरेर सरकारको वन क्षेत्रभित्र पर्ने क्षेत्रहरू नै छन् प्राय, उसरी खुला क्षेत्र, बुट्यानहरू अथवा विद्यालय भवनहरूमा त हामीसँग त्यो सफिसियन्ट रूपमा एकै ठाउँमा त्यसरी सबैले व्यवस्थापन गर्न पनि चुनौतीपूर्ण होला।
जस्तो विद्यालय भवनहरू के छ?
अर्को कुरा गभर्मेन्टको अस्तिसम्मको अवस्था के थियो भने हामी 15 गतेदेखि कक्षाहरू सञ्चालन गर्नुपर्दछ। पहिलो चौमासिकै लगभग लगभग शैक्षिक सत्रको कोल्याप्स भएको स्थिति हो। हाम्रो यहाँ सहजपुर हुँदै खैराला चौमाला जोड्ने सडक छ यता, त्यसको तलमाथितिर केही त्यस्तो खालको ल्यान्डहरू वडा नम्बर 3 मा 1-2 ठाउँमा त्यस्ता खालका छन्। 5 नम्बरमा त ठ्याक्कै त्यो सेटल गर्न सकिने कुनै लोकेसनै छैन हामी कहाँ। त्यसो भए हुँदाखेरि अब ती हजुर त्यो बस्तीलाई हामीले अर्को ठाउँमा चाहिँ त सेटलमेन्ट गर्नै पर्छ।
अब त्यो बस्ती चाहिँ त्यहाँ हुँदैन, अब पर्मानेन्टली त्यहाँ हुँदैन।
त्यसो भए हुनाले त्यसका लागि डिस्कसनमै छौँ।
कति परिवार जतिलाई त्यहाँबाट सेटल गर्नु पर्यो?
हामीले करिब अल टुगेदर जम्मै त्यो 30 परिवारलाई नै माइग्रेट गर्नुपर्ने स्थिति देखिन्छ यसो हेर्दाखेरि, किनभने त्यो हिजोका दिनमा पनि पहिरो गएको स्थिति हो। पहिरो गएको अलिकति स्थिरीकरण भयो र केही समय चाहिँ त्यहाँ सेटलमेन्ट भएको स्थिति हो। तथापि 10-15 वर्षपछि चाहिँ फेरि त्यो जमिन भाँसिँदै गएको स्थिति छ होइन, तलबाटै जमिन भाँसिँदै गएको छ। त्यसले गर्दाखेरि ठुलो च्यालेन्जेस नै छ। त्यसैले गएर चाहिँ त त्यहीँ सेटल हुने स्थिति जहाँसम्म लाग्छ it's really difficult. So हामीले अब त्यो लोकेसनबाट चाहिँ त अर्को लोकेसन चाहिँ सिफ्ट गर्नुपर्ने स्थिति नै देखिन्छ। त्यो भए हुनाले त्यही एक्जिक्युटिभ बोडीबाट पनि करिब करिब त्यही म्यान्डेट आएको छ र लगत्तै हामी चाहिँ त फेरि अर्को डिसिजनहरू यहाँबाट चाहिँ त लेटरहरू सम्बन्धित निकायहरूलाई चाहिँ त ध्यान आकर्षण गराउने कुरा, पठाउने कुराहरू पनि पठाइराखेका स्थिति छ। त्यही पनि अब हामीलाई यो विभिन्न कारणले गर्दा अहिलेको यो महामारीले गर्दाखेरि पनि अलिकति खुलेर अथवा त्यसैमा अलिकति टप प्रायोरिटीका साथ त्यसलाई म्यानेजमेन्ट गरिहाल्न चाहिँ त आफैमा पनि चुनौतीपूर्ण। बसाइका लागि उनीहरूको अलिकति त्यो जुन आवासीय म्यानेजमेन्ट छ त्यसमा त अब सेल्फ नै म्यानेज गरेका छन् उनीहरूले। र अब स्वास्थ्यको सन्दर्भमा हाम्रो नजिकै चाहिँ त खानडाँडा स्वास्थ्य इकाइ पनि छ, त्यहाँबाट चाहिँ त यसो निगरानी गर्ने, त्यहाँ अब्जर्भ गर्ने सामान्यतया त्यसो खालको कुराहरू पनि छ।